किर्तिपुर नगरपालिकाका स्थानीयहरू अब मेयरको लागि र दुईवटा वडाको अध्यक्षहरूको लागि चाहिँ जुन उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनमा मत हाल्नको लागि असाध्यै उत्साहित हुनुहुन्छ। मतदाता क्रम सङ्ख्या 1देखि 952सम्म मतदाता क्रम सङ्ख्या भएका मतदाताहरूले चाहिँ यो मतदान को चाहिँ यो मतदान केन्द्र कबाट चाहिँ उहाँहरूले मत हाल्न सक्नुहुन्छ। र त्यस्तै गरी क, ख अनि यहाँ अर्को पनि हामी यहाँलाई देखाउन चाहन्छौँ मोबाइल निषेधित क्षेत्र। सर, के छ यहाँको तयारीहरू, के छ, कसो छ, अलिकति अपडेट गराइदिनु।
होइन, अब यहाँहरूले अब देखिराख्नु भएछ होइन, हामीले बिहानैदेखि सबै टिमै आएर सुरक्षासहितको टिम आएर यहाँ हामी अब दत्तचित्तका साथ चाहिँ तयारीमा लागेका छौँ।
के छ अहिलेको तयारी, अहिलेको अपडेट गराइदिनुहोस् न हामीलाई।
हामी भोलि हुने उपनिर्वाचनको लागि सम्पूर्ण तयारी पुरा भएको छ। यहाँ तीनवटा मतदान केन्द्र छ, क, ख, ग। 6:15 बजे नै हामीले चाहिँ सबै जनप्रतिनिधिहरूलाई यहाँ चाहिँ बोलाएका छौँ र त्योभन्दा अगाडि हामीले सबै मुचुल्काहरू तयार गरेर हामी 7 बजे, ठिक 7 बजेबाट हामी मतदान सुरु गर्छौँ।
के छ सर तयारी, कुन अवस्थामा कहाँ पुग्यो, अपडेट गराइदिनुहोस् न।
यो किर्तिपुर नगरपालिका वडा नम्बर 3 अन्तर्गतको यो विश्व राष्ट्रिय मावि मतदान केन्द्र क र ख को लगभग अहिले यो समयसम्ममा सबै तयारीहरू पुरा भइसकेको छ। निर्वाचन निष्पक्ष, भयरहित वातावरणमा सभ्य, भव्य, मर्यादित हिसाबले हामी सम्पन्न गर्न सक्षम छौँ।
हजुरहरूले जसरी देखिराख्नु भएको छ त्यहाँ हामीले त्यो टेन्ट नि लगाएका छौँ। माथिबाट नि पहिला पहिला क्या हो भने माथिबाट खुला भयो भनेर कुरो आएकोले यसपालि हामी छोप्ने काम नि गरेका छौँ।
यो मतदान मतपेटिकाको माथि चाहिँ हजुर नदेखोस्।
हो, माथिबाट छतबाट होइन, कौसीबाट मान्छेले अब नदेखोस् भनेर होइन, त्यसरी चाहिँ गरेका छौँ।
जुन तपाईँहरूले बाचा गरेको छ, आउँदो 84मा आउँदाखेरि मैले यो यो गरेँ भनेर यो रिपोर्ट लिएर आउन म उहाँहरूलाई सुझाव दिन्छु सबै पार्टीलाई।
उपनिर्वाचन हुँदैछ, भोट कतिखेर जाउँ हालौँ जस्तो लागेको छैन?
लागेछ, पानी छैन, पानी
छैन,
आउँदैन नि, आउँदैन नि, हप्ताको एकचोटि आउँछ।
धारामा पानी आउँदैन, नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला किर्तिपुर नगरपालिकाको वडा नम्बर 2 अन्तर्गत इन्द्रायणी आधारभूत विद्यालय मतदान केन्द्रमा आइपुगेका छौँ। यहाँहरूलाई थाहा नै छ, यो किर्तिपुर नगरपालिकाका स्थानीयहरू अब मेयरको लागि र दुईवटा वडाको अध्यक्षहरूको लागि चाहिँ जुन उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनमा मत हाल्नको लागि असाध्यै उत्साहित हुनुहुन्छ। र अहिले मतदान केन्द्रहरूको अवस्था के छ, तयारीहरू के छ लगायतका विषयहरू अपडेट गराउनको लागि हामी किर्तिपुर नगरपालिकाका विभिन्न मतदान केन्द्रहरू हामी भिजिट गर्ने क्रममा छौँ र हामी मतदान अधिकृत ज्यूहरूसँग हामी प्रतिक्रिया पनि लिनेछौँ। त्यहाँको अवस्था के छ, तयारीहरू के छ भन्ने लगायतका विषयमा हामी अपडेट पनि गराउनेछौँ। र अहिले हामी यो जुन मतदान केन्द्रमा आएका छौँ इन्द्रायणी आधारभूत विद्यालयमा, यहाँनिर चाहिँ 2800 टोटल मतदाताहरू रहेको र क, ख, ग गरेर चाहिँ त्यसरी चाहिँ तीनवटा ठाउँमा चाहिँ डिभाइड गरिएको भन्ने जानकारी आएको छ। हामीले मतदान अधिकृतसँग कुरा गरेका छौँ। जस्तो यहाँ तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ, ख महिला लेखिएको छ। जस्तो मतदान क्रम सङ्ख्या मतदान केन्द्र खमा चाहिँ 1953 देखि, सरी 953देखि 1904सम्म चाहिँ मतदाता क्रम सङ्ख्या हुनेहरूले चाहिँ यहाँ खबाट चाहिँ उहाँहरूले मतदान गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामी कतर्फ पनि यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। र यहाँ कको कुरा गर्दा क मतदान केन्द्रमा यहाँ हामीले हेर्न सक्छौँ, मतदाता क्रम सङ्ख्या 1देखि 952सम्म मतदाता क्रम सङ्ख्या भएका मतदाताहरूले चाहिँ यो मतदान को चाहिँ यो मतदान केन्द्र कबाट चाहिँ उहाँहरूले मत हाल्न सक्नुहुन्छ। र त्यस्तै गरी क, ख अनि यहाँ अर्को पनि हामी यहाँलाई देखाउन चाहन्छौँ मोबाइल निषेधित क्षेत्र। हामी मतदाताहरूलाई यही भिडियोबाट पनि हामी के आग्रह गर्न चाहन्छौँ भने मतदान केन्द्रमा भोट हाल्न आउँदाखेरि कृपया मोबाइल चाहिँ नल्याइदिनु होला। किनभनेदेखि अब विभिन्न किसिमका भोटका किनबेचका कुराहरू अनि फोटो खिचेर चाहिँ कसलाई भोट दियो भनेर प्रमाण बुझाउने कुराहरू, यस्ता हल्लाहरू विगतमा धेरै आएका छन्। त्यस कारणले गर्दाखेरि मतदान गर्न जाँदाखेरि मतदाताहरूले चाहिँ मोबाइल चाहिँ लान नपाउने जानकारी पनि हामी गराउन चाहन्छौँ। मोबाइल निषेधित क्षेत्र भनेर यहाँ लेखिएको छ र यो त ख भइहाल्यो। त्यसपछि हामी यहाँलाई पनि देखाउन चाहन्छौँ र यो ग मतदान केन्द्रमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ 1905 यो मतदाता क्रम सङ्ख्यादेखि लिएर 2887सम्मका मतदाताहरूले चाहिँ यो गबाट चाहिँ मतदान गर्न सक्नुहुन्छ। अर्थात् यहाँ टोटल मतदान यहाँ गर्नेहरूको सङ्ख्या चाहिँ, मतदाताहरूको सङ्ख्या चाहिँ यो मतदान केन्द्रमा चाहिँ जम्मा 2887 जना चाहिँ मतदाताहरू रहनुभएको छ। त दर्शकवृन्द, हामी किर्तिपुर नगरपालिकाको यो मतदान उपनिर्वाचनको हामी पूर्व सन्ध्यामा छौँ र यहाँका तयारीका विषयमा यहाँहरूलाई हामी अपडेट गराउँदैछौँ। यति बेला हामी किर्तिपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत इन्द्रायणी आधारभूत विद्यालय मतदान केन्द्रमा छौँ र यहाँ मतदान अधिकृतज्यूसँग हामी अलिकति अपडेट लिने क्रममा छौँ। सर, यो अहिले के छ अहिलेको तयारी, अहिलेको अपडेट गराइदिनुहोस् न हामीलाई।
हामी भोलि हुने उपनिर्वाचनको लागि सम्पूर्ण तयारी पुरा भएको छ। यहाँ तीनवटा मतदान केन्द्र छ, क, ख, ग। तीनवटै मतदान केन्द्रको तर्फबाट हामी चाहिँ अब महिला, पुरुष अनि अशक्त, फरक क्षमता भएकाको लागि अलग अलग लाइनको व्यवस्था गरेका छौँ र फरक क्षमताको लागि चाहिँ अशक्त व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ लाइनमा बस्न नपर्ने, उहाँहरूलाई चाहिँ छुट्टै व्यवस्था गरिएको छ र अहिलेसम्म सबै तयारी अब भोलिको लागि चाहिँ निर्वाचनको लागि हामी सबै तयारी पुरा गरेर बसेका छौँ।
जस्तो हामीलाई जानकारीमा आएअनुसार किर्तिपुर नगरपालिकाको यो जुन 16 गतेको जुन उपनिर्वाचन छ स्थानीय तहको, यसमा त अब थुप्रैवटा मतदान केन्द्रहरू छन्, तर यो इन्द्रायणी आधारभूत विद्यालयको यो मतदान केन्द्र चाहिँ अरूभन्दा पृथक अलिकति नमुना मतदान केन्द्र छ भन्ने कुरा पनि जानकारीमा आइरहेको छ। के कारणले गर्दाखेरि चाहिँ यो नमुना मतदान केन्द्र छ? तपाईँहरूको त्यस्तो पृथक र विशेष व्यवस्थाहरू के के गर्नुभएको छ त्यो बारेमा पनि जानकारी गराउनुहोस् त।
यसमा के छ भने यो सबभन्दा यो हाम्रो किर्तिपुर नगरपालिकाभित्र भएका वडाहरूमा सबैभन्दा धेरै मतदाता भएको वडा यही हो।
कति
यहाँ करिब 2800 मतदाता हुनुहुन्छ। र अर्को कुरा यो मतदान केन्द्रको अर्को आकर्षण के पनि छ भने क मतदान केन्द्रमा यहाँ सबै कर्मचारीहरू महिला हुनुहुन्छ। यो महिला मैत्री मतदान केन्द्र पनि हो। मतदान केन्द्र कमा सबै सम्पूर्ण कर्मचारी महिला खटिनु भएको छ। त्यो हिसाबले पनि यो मतदान केन्द्र अलिकति नमुना र अलिकति विशेष नमुना छ।
भएको तयारी? अब तपाईँहरू चुस्त दुरुस्त बिहान 7 बजेदेखि 16 गते
एकदम एकदम भोलि हामी चाहिँ 6:15 बजे नै हामीले चाहिँ सबै जनप्रतिनिधिहरूलाई यहाँ चाहिँ बोलाएका छौँ र त्योभन्दा अगाडि हामीले सबै मुचुल्काहरू तयार गरेर हामी 7 बजे, ठिक 7 बजेबाट हामी मतदान सुरु गर्छौँ।
जस्तो नि अधिकृतज्यू, तपाईँलाई थाहा नै छ निर्वाचन भयो भनेपछि भय रहित हुनु पर्यो होइन, सभ्य हुनु पर्यो, भव्य हुनु पर्यो। त्यसको लागि चाहिँ के के छ त? सुरक्षाको दृष्टिकोणले के कस्तो व्यवस्थापनहरू भएको छ त्यो पनि अलिकति बताउनुहोस् न।
हिजो मात्रै हामीले सर्वपक्षीय सर्वदलीय बैठक सम्पन्न गऱ्यौँ र त्यहाँ चाहिँ अब राजनीतिक दलका उम्मेदवारहरू, राजनीतिक दलका प्रतिनिधिहरू, स्वतन्त्र उम्मेदवारहरू सबै आउनुभएको थियो र उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ कि यो क्षेत्रमा असाध्यै शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न हुन्छ भनेर हामीलाई चाहिँ आश्वस्त पार्नु भएको छ र हामी पनि एकदमै विश्वास लिएका छौँ शान्तिपूर्ण नै हुन्छ भन्ने कुरामा। र अर्को कुरा चाहिँ अब यो सुरक्षाको कुरामा के छ भने हामीसँग चाहिँ अब अहिले अलरेडी 24 जना प्रहरी हुनुहुन्छ। त्यसपछि अब थप फोर्स पनि अब चाहिँ सशस्त्र प्रहरीको पनि थप फोर्स परिचालित छ र अरू चाहिँ यो पेट्रोलिङ पनि परिचालित छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यस कारणले सुरक्षाको लागि गत निर्वाचनभन्दा अहिले धेरै राम्रो चाहिँ सुरक्षा व्यवस्था भएको मैले देखेको छु।
जस्तो नि अब मौसम पनि चिसै छ, हेर्नुहोस् मङ्सिरको 16 गते 15 गते हामी बोलिरहेका छौँ, अब यो त अलिकति डाँडामा पनि पर्यो। के छ तपाईँहरू यहाँ खटिने, निर्वाचनमा खटिने कर्मचारीहरूको लागि बस्ने खाने व्यवस्थाहरू कसरी गरिरहनु भएको छ? चिसो छ, जाडो छ, तपाईँहरू आफै बिरामी हुनुभयो भने फेरि त्यसरी चुस्त दुरुस्त खट्न पनि नसकिएला, स्वास्थ्य भनेको त महत्त्वपूर्ण विषय हो। के छ व्यवस्थापन त्यसको?
त्यसको लागि त यस्तो छ, हामीलाई यो इन्द्रायणी आधारभूत विद्यालयले धेरै सहयोग गरेको छ र त्यहाँ चाहिँ अब कोठाहरू, म्याटहरू अनि रहेछ कोठामा र हामीले चाहिँ कपडाहरूको चाहिँ ओढ्ने ओछ्याउने कपडाहरूको पनि व्यवस्था गरेका छौँ। र अर्को कुरा चाहिँ खाने बस्ने व्यवस्था हामीले आफ्नो तरिकाले गरेका छौँ। होटलमा चाहिँ भएको छ, हामीलाई कुनै समस्या छैन, खाना बस्न अब त्यस्तो समस्या चाहिँ छैन।
छैन भनेपछि रातभरि यहाँ सुरक्षाकर्मीहरूले यहाँ वरिपरि गस्ती चाहिँ गरिरहनु,
गरिराख्नु भएको छ एकदमै। अहिले भर्खरै पनि एसपी साहब आउनु भएको थियो लगायत अब सम्पूर्ण चाहिँ सुरक्षा हिजो मात्रै पनि एआइजी साहब आउनु भएको थियो। त्यसले गर्दा हामीले एकदम ढुक्क छौँ, सुरक्षाको एकदमै ढुक्क छ सर, हामीले एकदम एकदम भइरहेछ।
गस्ती रातभरि भइरहेछ।
हजुर, हस्, धन्यवाद सर।
हुन्छ, thank you sir. हामी यति बेला किर्तिपुर नगरपालिका वडा नम्बर 3 अन्तर्गतको विश्व राष्ट्रिय मावि मतदान केन्द्रमा आइपुगेका छौँ। यति बेला हामीसँग मतदान अधिकृत हुनुहुन्छ। के छ सर तयारी, कुन अवस्थामा कहाँ पुग्यो, अपडेट गराइदिनुहोस् त।
यो किर्तिपुर नगरपालिका वडा नम्बर 3 अन्तर्गतको यो विश्व राष्ट्रिय मावि मतदान केन्द्र क र ख को लगभग अहिले यो समयसम्ममा सबै तयारीहरू पुरा भइसकेको छ।
अब भोलि हामी 7 बजे निर्धारित समयमा निर्वाचन सम्पन्न प्रारम्भ गर्नलाई सक्षम छौँ।
भनेको हामी एकदम स्ट्यान्ड बाई बसिसक्यौँ।
हामी स्ट्यान्ड बाई छौँ। प्रहरीहरू छन्, सुरक्षा अधिकारीहरूको टोली आइसकेको छ, हाम्रो मतदान टोलीहरू सबै आइसकेका छौँ। हामीले काम गरिसक्यौँ।
जस्तो हामी अहिले अन्य मतदान केन्द्रमा पनि पुगेर आयौँ, त्यहाँ चाहिँ अब डोरी चाहिँ अलि पहिलाको भन्दा मोटो डोरीहरू चाहिँ हामीले त्यहाँ को स्थानीयहरूसँग छलफल गरेर नै, प्रतिनिधिहरूसँग छलफल गरेर हामीले डोरीहरू अलि मोटो खालको प्रयोग गरेका छौँ। त्यस्तै गरी मतपेटिकाको माथि पनि हामीले चाहिँ यसो पाल जस्तो चाहिँ छानाहरू राखिदिएका छौँ, माथिबाट नदेखियोस् भनेर त्यो खालको पनि तयारीहरू त्यहाँ देखियो। त्यस्तो केही यहाँ सरसल्लाह आएको छ तपाईँहरूलाई?
हामीले बाँस गाडेर फलामै तेर्स्याएका छौँ, डोरीका कुरा छैन, फलामै तेर्स्याएका छौँ।
ए फलामै छ यहाँ?
तल गएर निरीक्षण गर्न सक्नुहुन्छ।
हजुर,
मतपेटिकाहरूका लागि हामीले भवनको तल्लो साइडमा, बरन्डाको साइडमा राखेका छौँ। त्यसैले हामीले मतपेटिकाको माथि कुनै सामानहरू राख्नुपर्ने अवस्था छैन।
छैन। यहाँ जम्मा मतदाताहरू चाहिँ कति हुनुहुन्छ तपाईँको यो मतदान केन्द्रमा?
यहाँ क र ख गरेर हाम्रो कति 1754 मतदाताहरू हुनुहुन्छ टोटल।
भनेको टोटल? हजुर,
कमा क्रमसङ्ख्या 1देखि 868सम्म हुनुहुन्छ।
800। हजुर हजुर, बाँकी
869देखि 1754सम्म अर्को ख केन्द्रमा हुनुहुन्छ।
हुनुहुन्छ। भनेको बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म होइन?
बेलुका
भनेको यो अवधिमा चाहिँ एकदम चुस्त दुरुस्त एकदम सभ्य र भव्य तरिकाले मतदान गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
निर्वाचन निष्पक्ष, भयरहित वातावरणमा सभ्य, भव्य, मर्यादित हिसाबले हामी सम्पन्न गर्न सक्षम छौँ।
हस्, धन्यवाद सर।
हस्।
हामी यति बेला किर्तिपुर नगरपालिका वडा नम्बर 10 अन्तर्गतको चिठु बिहार मतदान केन्द्रमा आएका छौँ र भोलि निर्वाचन हुँदैछ। यो उपनिर्वाचन स्थानीय तहको मङ्सिर 16 गते भोलि हो, आज 15 गतेको यो समयमा छौँ हामी। र यहाँको तयारी कस्तो छ भनेर हामी मतदान अधिकृतसँग चाहिँ प्रतिक्रिया लिएका छौँ। सर, के छ यहाँको तयारीहरू, के छ कसो छ, अलिकति अपडेट गराइदिनु।
होइन, अब यहाँहरूले अब देखिराख्नु भएछ होइन, हामीले बिहानैदेखि सबै टिमै आएर सुरक्षासहितको टिम आएर यहाँ हामी अब दत्त चित्तका साथ चाहिँ तयारीमा लागेका छौँ है। अब हजुरहरूले अब त्यहाँ हजुरको स्थानीय जनप्रतिनिधि, अब हालको जनप्रतिनिधि प्लस दलमा आबद्ध हजुरको अब कार्यकर्ता नेता भन्नु अब के अरे सर्वसाधारण समेतसँग हजुरको सरसल्लाह गरी अनि विगतमा उहाँहरूको अनुभवलाई समेत चाहिँ हजुरको मनन गर्दै हामीले तयारी गरेका छौँ होइन। हजुरहरूले जसरी देखिराख्नु भएको छ त्यहाँ हामीले त्यो टेन्ट नि लगाएका छौँ। माथिबाट नि पहिला पहिला क्या भने माथिबाट खुल्ला भयो भनेर कुरो आएकोले यसपालि हामी छोप्ने काम नि गरेका छौँ।
ए यो मतदान मतपेटिकाको माथि चाहिँ हजुर नदेखोस्
हो, माथिबाट छतबाट होइन, कौसीबाट मान्छेले अब नदेखोस् भनेर होइन, त्यसरी चाहिँ गरेका छौँ। उहाँहरूले त्यो कम्प्लेन गर्नुभएको थियो होइन, पहिला पहिला खुला थियो, सल्लाह अनुसार यो गरेको है।
भनेको उहाँको सल्लाह अनुसार तपाईँले यो छाना लगाइदिनु भयो। हजुर,
अर्को कुरा हजुरको डोरीको बारेमा पनि कुरा उठाएको थियो है। अब डोरी पातलो हुँदाखेरि अलिकता होइन मान्छे अब धेरै मान्छे भएपछि अब चुडिन सक्छ होइन, त्यो हिसाबले हामी बाक्लै डोरी हजुर होइन मोटो मोटी डोर चाहिँ अब लगाएका छौँ होइन।
मोटो मोटो डोलो डोरी
अब हजुरको सर्वपक्षीय बैठकमा पनि त्यो कुरा उठाएको थियो होइन, सुरक्षाकर्मी साथीहरूबाट पनि त्यो कुरा आएको थियो, अलि राम्रै डोरी त्यो गरौँ भने हो एकदम फुल फाइनल हाम्रो फर्निचरहरू सबै हामी राखिसकेका छौँ होइन।
भनेको तयारी एकदम तपाईँहरू फुल एन्ड फाइनलमा गइसक्नुभयो, रेडी छ।
अब त्यो हजुरको हाम्रो त्यो के अरे त्यो के भन्छ त्यसलाई होइन, अब त्यो बाहिरभित्र यसो त्यो नेम प्लेटहरू होइन, सङ्केतहरू हजुर, त्यो हात हतियार निषेध होइन, त्यो मादक पदार्थ धुम्रपान निषेध सबै हामी टाँसिसकेका छौँ।
हजुर, बाहिर निस्कने भित्र प्रवेश गर्ने। हजुर हजुर,
लगभग लगभग हामी अन्तिम अवस्थामा छौँ होइन। बत्तीको पनि हामीले भर्खरै चेक गरेको है, बत्ती पनि भइसक्यो, यहाँ बत्ती पनि यहाँ भर्खरै चेक गरेर बल्ने रहेछ, बली पनि रहेछ होइन।
बत्तीको जोगाड भइसक्यो, बलि पनि रहेछ माथि। अब कति छन् त यहाँ मतदाता? तपाईँको यो तपाईँ निर्वाचन अधिकृत हुन्छ, यहाँ चाहिँ कति रहेछन् मतदाताहरू? भोट
ए हजुर, हामी के अरे यहाँ दुईवटा मतदान केन्द्र रहेछ, क र ख होइन, हो 1953 छ।
1953 कति हो? हजुर
अब त्यसको आधी आधी बाँडी चाहिँ एउटामा कमा हजुरको 992 हो, अनि
हजुर, 52, 952,
952 हो, अनि खमा 953, यसरी चाहिँ हजुर मतदाताहरू यसरी।
953 मतदाताहरू त्यसरी विभाजित गर्नुभएको छ, आदि आदि गरेर सजिलो।
अनि समग्रमा हेर्दाखेरि महिलाको सङ्ख्या बढी देखिन्छ, महिला मतदाताको सङ्ख्या बढी देखिन्छ, पुरुषको तुलनात्मक रूपमा थोरै अलिक कम देखिन्छ।
जे होस् एकदमै शान्तिपूर्वक छ नि, केही यताउति केही तपाईँहरूलाई त्यस्तो
अब हामीले आफ्नो तर्फबाट एकदम प्रयास गरेका छौँ। अब बाँकी कुरा अब सरहरू नि आउनुभएछ, अब लोकतन्त्रको चौथो स्तम्भ हुनुहुन्छ सरहरू, सरहरूले पनि यहाँ त निरीक्षण गरिदिनु होला होइन, हाम्रो कमी कमजोरी औल्याइदिनु होला। अझ पनि समय छ, अझ पनि हामी गर्छौँ होइन। यो मतदानलाई हजुरको अब यसलाई चाहिँ के अरे सुरक्षित होइन, हजुरको अब एउटा उत्साहित निष्पक्ष भव्य रूपले होइन के अरे अब सम्पन्न गर्नमा हामी प्रयास गर्दैछौँ।
शान्त, निष्पक्ष, सभ्य, भव्य।
हजुरहरूको पनि यसमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
हुन्छ, धन्यवाद अधिकारीज्यू।
हस्, धन्यवाद।
भोलि उपनिर्वाचनको मतदान हुँदैछ होइन, तपाईँ त अब युवा पनि हुनुहुन्छ, के भयो अध्ययन गर्नुभएको छ तपाईँले? कुन विषय?
मैले इन्जिनियरिङ विषयमा अध्ययन गरेको छु, सिभिल इन्जिनियर हो, कम्प्लिट गरेको छु।
सिभिल इन्जिनियर कम्प्लिटै गरिसक्नुभयो। ए, तपाईँ त एकदमै सचेत नागरिकमै पर्नुहुन्छ। के छ अनि कतिको उत्साहित हुनुहुन्छ भोट हाल्न?
म त धेरै नै एक्साइटेड छु यो उपनिर्वाचनमा।
भोट हाल्नको लागि
कतिखेर गएर भोट हालौँ जस्तो भइरहेछ मलाई। हजुर, आफ्नो मत अधिकार सही ठाउँमा प्रयोग पनि गर्नुपर्छ, युवाले देश चेन्ज गर्नुपर्छ भन्ने पक्षमा म।
भइरहेछ, आफ्नो मत अधिकार पनि हो नि त, तपाईँ हुनुहुन्छ। जस्तो अहिले भर्खरै हामीले एकजना यहाँ दिदी आमासँग नै कुरा गरेका थियौँ, उहाँले के भन्नुभयो भने जो जितेर आओस्, अब एकजनालाई भोट हाल्न त हामी उत्साहित नै छौँ, तर जो जितेर आए पनि अहिले हप्तामा एक दिन मात्रै पानी आइरहेछ, यो एरियामा समस्या छ, जो मेयर आए पनि पानीको व्यवस्था गर्नुपर्छ भन्नुभयो। तपाईँ त एउटा सिभिल इन्जिनियर पनि हुनुहुँदो रहेछ, तपाईँले चाहिँ अब जितेर आउनेसँग के एक्सपेक्टेसन राख्नु भएको छ?
मैले पनि अब विगत जस्तो सबैले कुरा गर्छन्, पानीकै कुरा गर्ने हो। 55 सालदेखि यता हेर्ने हो भने सबैको प्राथमिकता पानी हो, तर आजसम्म किर्तिपुरमा कसैले पनि व्यवस्थित रूपमा पानी ल्याउन सकेका छैन।
पानी छैन व्यवस्थित।
भन्छन् मेलम्चीको पानी आयो, तर मेलम्चीको पानी सही ढङ्गले किर्तिपुरमा चाहिँ यो वितरण भएको छैन।
ए, चुनावी नारा चाहिँ पानीकै हुन्छ, तर पानी चाहिँ अहिलेसम्म आएको छैन राम्रोसँग।
पानीकै हुन्छ। मैले देखेको के हो भन्दाखेरि पानी, शिक्षामा व्यापक परिवर्तनको खाँचो छ यो एरियामा। मैले के देखेँ भन्दाखेरि अब आउने मेयरले शिक्षा, स्वास्थ्य र यो पानीमा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ
त्यो एक्सपेक्टेसन चाहिँ राख्नै पर्यो तपाईँहरूले,
छ। त्यो यो एकदम बटम लाइन निड्स हो यो।
बेसिक निड्समै पर्यो त्यो चाहिँ।
हजुर,
तपाईँले जो जिते पनि यसमा फोकस हुनको लागि आग्रह गर्नुहुन्छ।
म सबै मेयर, वडाध्यक्ष, यो जुन प्रत्याशी उम्मेदवारहरूलाई के,
दुईजना वडा अध्यक्ष पनि त निर्वाचन हुँदैछ नि,
हजुर, म के भन्न चाहन्छु भन्दाखेरि एटलिस्ट जुन तपाईँहरूले बाचा गरेको छ, आउँदो 84मा आउँदाखेरि मैले यो यो गरेँ भनेर यो रिपोर्ट लिएर आउन म उहाँहरूलाई सुझाव दिन्छु, सबै पार्टीलाई।
तपाईँको सुझाव चाहिँ यही नै छ।
हजुर, मेरो सुझाव यही छ।
हस्, धन्यवाद।
हस्, thank you.
यति बेला यहाँ इन्द्रायणी आधारभूत विद्यालय मतदान केन्द्रमा भोट हाल्ने एकजना मैले दिदी यहाँ देखेको छु, यहाँको स्थानीय। के छ अनि उपनिर्वाचन हुँदैछ, भोट कतिखेर जाउँ हालौँ जस्तो लागेको छैन?
लागेछ लागेछ।
लागेको छ। ए, भोट हाल्नलाई एकदम तपाईँलाई एकदम मनदेखि कहिले हुन्छ जाउँ भने जस्तो लागेको छ।
मनले
के छ त अनि यसपटक चाहिँ एकदम मनले खाएको मान्छेलाई भोट हालेर जितोस् जस्तो लागेको छ कि के छ? ल,
छ, जित्यौँ जस्तो लाग्छ नि।
जसले जितेर आयो भने पनि कोही त जितिहाल्छ एकजनाले, जितेर आउनेले चाहिँ यो किर्तिपुरको लागि के गरिदियोस् जस्तो लाग्छ?
जित्छ। अब खोइ के गरेर, पानी छैन, पानी
छैन,
आउँदैन नि, आउँदैन नि, हप्ताको एकचोटि आउँछ।
धारामा पानी आउँदैन?
खोइ जे
ए, एक हप्तामा एकचोटि पानी आउँछ।
अनि अब खोइ जे ऊ भरे पनि त्यही त हो नि।
ए,
के जे जिते पनि त्यही
भनेपछि जो जितेर आउनुहुन्छ सुरुमा किर्तिपुर नगरपालिकामा पानीको व्यवस्था गर्नु पर्यो,
गर्नु पर्यो। पानीको व्यवस्था गर्नु पर्यो होइन। अब
त्यो आग्रह गर्नुहुन्छ। जस भोट हाल्न एकदम उत्साहित हुनुहुन्छ।
छ, हाल्नै पर्यो नि आफ्नो दाइत्व होइन।
हुन्छ हुन्छ, आफ्नो अधिकार मत अधिकार त प्रयोग गर्नै पर्यो होइन त?
पर्यो।
हस्, धन्यवाद।
हस् न।